फरक दृष्टि आर्थिक कोण, यो हो दूरदर्शन। दूरदर्शनको आजको अङ्कमा यहाँलाई स्वागत छ। म कृष्णानन्द भट्ट। दर्शकबिन, हामीले फरक साता फरक फरक विषयमा केन्द्रित रही यहाँमा आज कुराकानी पस्कँदै आएका छौँ। आज हामीले विशेष गरी नेपालको पर्यटन व्यवसाय, त्यसमा पनि युवा पर्यटन व्यवसायहरू कसरी यो क्षेत्रमा उन्मुख छन् युवाहरू, यसै विषयमा कुराकानी गर्न हामीले युवा पर्यटन व्यवसायी वासुदेव पाण्डेलाई हाम्रो स्टुडियोमा निम्त्याएका छौँ। कार्यक्रममा यहाँलाई स्वागत छ।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
सन्चै छ।
के गर्दै हुनुहुन्छ आजकल?
आजकल त अब व्यस्तै छ कार्यक्रम, अब सिजनको अन्तिम अन्तिम छ, त्यसै अब
भनेपछि युवाहरूलाई पर्यटनमा काम गर्न कतिको सहज छ
सहज पनि छ असहज पनि छ, दुईटा अर्थ छ।
है?
जो युवा चाहिँ पर्यटनमै म चाहिँ भविष्य बनाउँछु, मेरो क्यारियर पर्यटनमा बनाउँछु भनेर लाग्छन् भने उहाँको लागि सहज छ। जो चाहिँ अब छिट्टै चाहिँ तुरुन्त माथि जान्छु, अलिकति हाई ड्रिमहरू हाई छ भने चाहिँ उहाँलाई चाहिँ अलिक असहज हो।
है? कुन हिसाबले कसरी असहज छ, कसरी सहज छ?
पर्यटन दुईटा के छ। पर्यटन भनेको तपाईँको हामी के चाहन्छौँ भने धेरै युवाहरूले ठुलो सपना देख्छन् होइन, तुरुन्त धनी हुनु पर्यो, छिट्टै माथि पुग्नु पर्यो, त्यो सपना देख्छन् र अनि मेहनत कम गर्छ। अलि अहिले हाम्रो नेपाली युवाहरूको ट्रेन्डमा चाहिँ अलिक मेहनत अलिक कम गर्ने, छिट्टो चाहिँ अनि माथि पुग्नु पर्यो होइन, कमाइ हुनु पर्यो, त्यो एउटा ड्रिम छ। त्यही भएर विभिन्न युवाहरू चाहिँ विदेशिन्छन्, विदेशमा चाहिँ राम्रो पिक्चर देख्छन्, ठुल्ठुला सहर देख्छन्, विदेशिन्छन्, अनि त्यहाँको दुःख पीडा देख्दैनन्। त्यतिकै दुःख पीडा जहाँ विदेशमा युवाले गर्छन् त्यो पीडा र त्यति दुःख चाहिँ नेपालमा गऱ्यो भने त्योभन्दा धेरै सहज र सजिलो छ,
पैसा कमाउनु पनि सकिन्छ।
सकिन्छ।
तपाईँ हाल कुन कुन व्यवसायमा आबद्ध हुनुहुन्छ तपाईँ?
अब अहिले म ट्राभल बिजनेसमा छु, ट्रेकिङ बिजनेसमा छु, अनि होटेलहरू सञ्चालन भइरहेछ, लगायत विभिन्न सङ्घ संस्थाहरूमा पनि आबद्ध छु।
भनेपछि तपाईँ जतिको युवाहरू विदेशमा भौतारिराखेका छन्, तपाईँले नेपालमै विदेशीभन्दा बढी आर्जन गरिराख्नु भएको छ, यहाँ कतिपय बेरोजगारहरूलाई रोजगार पनि दिइराख्नु भएको छ।
अब मैले धेरै आर्जन गरेँ भन्दा पनि बेरोजगारहरूलाई रोजगार सिर्जना गरेको छु। विभिन्न चाहिँ मेरो अर्गनाइजेसन्स मार्फतबाट चाहिँ जुन देशमा बेरोजगारीको समस्या छ त्यसमा चाहिँ रोजगारको सिर्जना चाहिँ मैले गरेको छु।
भनेपछि ट्रेकिङ कस्तो हो, यो चाहिँ एडभेन्चर टुरिज्म कस्तो हो? र होटल त छँदैछ, होटलमा त सामान्यतया हामीले बुझ्दाखेरि विदेशी आउने अथवा स्वदेशी जाने खाने त्यही भयो। यो ट्रेकिङ र एडभेन्चर टुरिज्मको बारेमा केही बताइदिनुहोस् न।
एडभेन्चर टुरिज्म भन्दा नि पहिला नेपाल, म चाहिँ के भन्छु, नेपाल भनेको हाम्रो एउटा ब्रान्ड हो, त्यो चाहिँ एडभेन्चर टुरिज्मको लागि ब्रान्ड नेपाल हो। विश्वमा सबैजना adventures, everybody is up for adventures है। त्यो भएर एडभेन्चर्स भन्ने साथ कहाँ जाने? नेपाल, हिमालयज हो, जहाँ चाहिँ तपाईँ रक क्लाइम्बिङ अनि तपाईँको राफ्टिङदेखि लिएर तपाईँको पिक क्लाइम्बिङ र एक्सपिडिसन्स, 8000 मिटर्स एक्सपिडिसन्सहरू नेपालमै गर्नुपर्छ। नेपालभन्दा अर्को बेटर प्लेसै छैन। त्यही भएर नेपाल चाहिँ एडभेन्चर टुरिज्मको ब्रान्ड चाहिँ नेपाल हो जस्तो लाग्छ मलाई।
भनेपछि अरू अन्य देशभन्दा नेपाल पर्यटकीय दृष्टिकोणले, टुरिज्मको दृष्टिकोणले चाहिँ संसारकै नमुना कन्ट्री मान्न सकिन्छ
it's paradise
है?
हो, in terms of biodiversity, culture, the people and the Himalayas.
कस्ता खालका पर्यटक नेपाल आउँदो रहेछन्?
अब अहिलेसम्मको हेर्दा हो भने Nepal promoted as a adventure tourism destinations. त्यसमा चाहिँ हाइकिङ गर्ने, ट्रेकिङ गर्ने, क्लाइम्बिङ र expeditions plus rafting, adventure sports, त्यो खालको पर्यटक बढी आइरहेछन्। तर हामीले चाहिँ जस्तै नेपालमा अरू लग्जरी र कल्चरल टुरिज्म चाहिँ अलिकति बढाउन अलिक कमै छ, त्यो चाहिँ बढाउन सकिरहेको छैनौँ हामीले।
भनेपछि मुलुकको अर्थतन्त्रमा पर्यटनको ठुलो महत्त्व छ।
ठुलो महत्त्व छ जस्तो लाग्छ। त्यो त हामीले अहिले अब बजेट, रिसेन्टली बजेटमा पनि उहाँहरूले त्यो लक्ष्य राख्नु भएको छ, टार्गेट राख्नु भएको छ, महत्त्व भएरै राख्नुभएको
भनेपछि नेपालको विकास पर्यटनबाट सम्भव छ।
छ। समृद्ध नेपाल चाहनुहुन्छ भने पर्यटन एउटा माध्यम हो।
कसरी हो, कुन तरिकाले हामी पर्यटन क्षेत्रलाई त्यतिसम्म फोकस गर्न खोज्यौँ?
त्यसबाट फोकसको के छ भने तपाईँ एउटा पर्यटक नेपालमा आएपछि त्यो कतिजनाले रोजगारी पाउँछ र उसले कति चाहिँ नि खर्च गर्छ, त्यसमा चाहिँ त्यसको आधारमा चाहिँ हामीले क्यालकुलेसन गर्नुपर्ने हुन्छ।
अक्सर गरेर बढी जो नेपाललाई रुचाउने कुन देशको पर्यटकहरू छन्?
अक्सर।
गरी नेपाललाई रुचाउने मैले के भन्छु भने तपाईँको एडभेन्चर टुरिज्म मन पराउने जति सबैले नेपाललाई रुचाउँछ, त्योभन्दा अर्को विकल्प अलिक कमै छन्। तापनि अब जस्तै हाम्रो चाहिँ नेपालभन्दा नजिकै छ चाइना छ, भारत छ। भारतमा तपाईँको पिलग्रिमेज टुरिज्म जुन बढी छ र चाइनिज चाहिँ अलिकति फेसनेबल टुरिज्म हो, चाइनिजलाई चाहिँ अलिकति फेसनेबल जस्तो हुनुपर्छ। अनि त्यो लगायत अब तपाईँको युरोपियन, अस्ट्रेलियन, अमेरिकन, ब्रिटिसहरू त्यही नै हो हाम्रो मेजर मार्केट सोर्स।
र कतिपय पर्यटन व्यवसाय भन्छन् कि खास नजिकका कन्ट्रीभन्दा थर्ड कन्ट्रीमा विशेष गरी अमेरिकनहरूले खर्च गर्छ, अरूले खास खर्च गर्दैन भन्छ। यसलाई यहाँले कुन रूपमा लिनुहुन्छ
यस्तो हो, अमेरिकनले खर्च गर्छ किनभने उनीहरूको इन्कम बढी छ, मेरो इन्कम बढी छ नि मैले धेरै अभियसली खर्च गर्छु। त्योभन्दा पनि बढी अहिले चाहिँ नम्बर 1 खर्च गर्ने चाहिँ तपाईँको चाइनिज पर्यटकहरू हो। विश्वमै वर्ल्डमै चाहिँ बढी खर्च गर्ने चाहिँ पर्यटक चाहिँ चाइनिज हो।
है? कस्ता कस्ता पर्यटक छन् चाइनिजहरू नेपालमा चाहिँ विशेष गरी?
यस्तो छ, चाइनिज नेपालमा भन्दा पनि चाइनिज पर्यटक चाहिँ तपाईँको विश्वमा कति पर्यटक कहाँ गएर खर्च गर्छ, जस्तो तपाईँ युरोपमा हेर्नुहुन्छ नि, नम्बर 1 पर्यटक युरोप इनबाउन्ड टुरिज्ममा चाहिँ तपाईँको चाइनिज हो। बढी एक्सपेन्स चाहिँ उनीहरूले गर्छ, चाइनिजले गर्छ हो। तर नेपालमा चाहिँ हामीले जस्तै हाई स्ट्यान्डर्ड बढी खर्च गर्ने त्यो क्वालिटीको पर्यटक चाइनिज पर्यटक चाहिँ भित्र आउनु अझै सकिरहेको छैनौँ। त्यसको लागि तपाईँको हामीसँग इन्फ्रास्ट्रक्चर अलिक कम छ, जस्तै त्यही लेभलको होटलहरू पनि कम छ। जब अब आउँदैछन् इन्टरनेसनल चेन होटलहरू पनि आउँदैछन्, त्यो क्रममा बिस्तारै अब आशा गर्न सकिन्छ त्यो लेभलको पर्यटक। र अहिले चाहिँ हामीलाई मिड रेन्जको मिड लेभलको पर्यटकहरू मात्रै हामीले नेपालमा ल्याइरहेछौँ चाइनिज पर्यटक जस्तो लाग्छ।
दर्शकबिन, एकैछिन छोटो विश्राम, विश्रामपछि कार्यक्रमको सिलसिला जारी रहनेछ। तपाईँ दूरदर्शन हेर्दै हुनुहुन्छ। विश्रामपछि पुनः स्वागत छ। भनेपछि नेपालमा चेन होटल छ नि, अहिले आउने क्रम जारी छ। चेन होटलले अहिलेको हामीले नसोचेको परिणाम ल्याउन सक्छ नेपालमा चाहिँ विदेशी पर्यटकहरूलाई।
एउटा तपाईँको जुन लग्जरी होटल्सहरू हामीसँग कमै छन्, जस्तै एउटा ठुलो पर्यटक आउँछ, ठुलो सेमिनार गोष्ठी गर्नु पऱ्यो भने हामीसँग ठाउँ छैन र लग्जरी पर्यटकहरूलाई चाहिँ यो लेभलको होटलहरू आउँदाखेरिमा चाहिँ त्यसलाई सहज हुन्छ कि जस्तो लाग्छ मलाई।
यी ट्राभल मार्ट लगायत विभिन्न किसिमका बेला बेलामा थुप्रै इभेन्ट भए, 1998को भिजिट नेपाल होइन लगायत, यसले कतिको नेपालमा पर्यटक ल्याउनलाई सहयोग गर्यो?
यसले अवश्य सहयोग गर्यो। जुन 1998को भिजिटियर्सले चाहिँ धेरै नै सहयोग गरेछ हामीलाई। त्यो लगायत हामीले 2011 पर्यटन वर्ष मनायौँ, त्यसले पनि सहयोगै गऱ्यौँ। सहयोग गर्दाखेरि हामी लगभग 7 लाखको हाराहारीमा पुग्यौँ र भूकम्पले गर्दाखेरि हामी तल पऱ्यौँ, त्यसको चपेट अहिले पनि भोगिरहेछौँ। र अब अहिलेको वर्षदेखि 2017देखि चाहिँ हामीले त्यसलाई क्रस गरेर 1 मिलियन टुरिस्टमा हामी भर्खर पुग्यौँ, पुग्दैछौँ। भनेपछि अब यसले सहयोग गर्छ नि, यो क्याम्पेन हो, यसलाई चलाउनुपर्छ।
एकैचोटि 10,000 टुरिस्टहरू नेपालमा भित्रियो भने राख्ने ठाउँ छ?
10 लाख एकैचोटि होइन, वर्षमा हो। 10 लाख भनेर धेरै कम हो।
होइन, मैले भन्नु खोजेँ एकैपटक 10,000 टुरिस्ट छ नि आए, सपोज अब जुन 10मा 10,000 टुरिस्ट आयो भने हामी कहाँ राख्ने ठाउँ छ?
अलिकति ल्याउन सक्नुहुन्न कि आउने बाटो पनि चाहिन्छ हामीलाई,
होइन, बाहिर आयो भने राख्ने ठाउँ छ।
राख्ने ठाउँ
धेरै पर्यटन व्यवसायहरू र ब्युरोक्रेट टुरिज्म बोर्डले के भन्छ भने 10 लाख ल्याउने भन्छ, 10 लाख 20 लाख टुरिस्ट ल्याउने भन्छ। कसैले तानेर ल्याउने त होइन। एक्कासी कसै ग्रुपमा कुनै ग्रुप चाहिँ 10,000 आयो भने नेपालमा बस्न सक्ने, तिनलाई बसाल्न सक्ने हामीसँग क्षमता छ?
बसाल्न सकिन्छ, लगभग छ, धान्न सक्छ। काठमाडौँ, चितवन, पोखरा हामीले डिभाइड गरेर गऱ्यौँ भने धानिन्छ।
उनीहरूका त्यही किसिमका निड्स, उनीहरूका त्यही किसिमको फेसिलिटी सबै होटलमा छ भनेर तपाईँ दाबी गर्न सक्नुहुन्छ?
होटल्सले चाहिँ आफ्नो सक्दो सर्भिस दिने हो, सबै होटललाई लाग्छ जो आफ्नो होटलको लेभल र स्ट्यान्डर्ड अनुसारले सहयोग चाहिँ सर्भिस चाहिँ दिन्छन्, सक्षम छन्।
यदि थर्ड कन्ट्रीका पर्यटकले नेपालमा चाहिँ मलाई चाहिँ एकानीति सरह सोल्टी होटल सरह फेसिलिटी हुनु पर्यो मलाई भन्यो भने अरू ती 10,000 पर्यटक अटाउँछन् त?
यस्तो हुन्छ, तपाईँको 5 स्टार स्ट्यान्डर्डको सर्भिस चाहिँ एउटा भयो जो 5 स्टारले मात्रै दिन सक्छ, भनेपछि 4 star, 3 star, non star 2 standard होटलहरू छ, तिनीहरू आफ्नो लेभलको सर्भिस आफूले दिने हो।
एक्ज्याक्टली।
यही लेभलको 5 स्टारको होटल चाहिँ को सर्भिस 3 स्टारले चाहिँ दिन सक्दैन।
भनेपछि नेपालमा खुट्टा टेक्ने बित्तिकै हामीले त्यो टुरिस्ट नेपालमा आयो भनेर गनिने भयो होइन?
अहिले चाहिँ त्यही छ।
त्यो यहाँ बिजनेस गरोस् नगरोस्, यहाँ बसोस् नबसोस्, मानौँ थाइल्यान्डबाट सिधा त्रिभुवन विमानस्थलमा उसले पाइला टेक्ने बित्तिकै, भित्र छिर्ने बित्तिकै त्यो नेपालमा आयो, इन्ट्री भयो।
गर्ने हो
फेरि त्यसपछि नेपालबाट सिक्किम गयो होइन, त्यसपछि पनि फेरि त्यसले डबल इन्ट्री भयो होइन, फेरि त्यहाँबाट भुटान गयो।
डबल।
भनेपछि त्यसरी गणना हुँदाखेरि त नेपालमा अहिलेसम्म 10 लाख पर्यटक आए भन्दो रहेछ। ती त 20 जना व्यक्ति 60 चोटि गणना भयो नि
त्यस्तो गर्न नि भइरह होला सायद, अब यो त हुनसक्छ छ,
होइन। अहिलेको मापदण्ड अनुसार त्यही कुरा गर्दो रहेछ नि त। अध्यागमनले पनि विवादास्पद सङ्ख्या ल्याएको छ होइन, टुरिज्म बोर्डले पनि 10 लाख भन्छ। मेरो विचारमा 3 लाख आए, 3 लाखलाई चाहिँ त्यसरी 2-3 ठाउँमा जाँदा इन्ट्री हुँदाखेरि नाम देखिएपछि के भयो त 10 लाख
ठ्याक्कै त्यस्तो होइन, ठ्याक्कै त्यस्तो होइन। तपाईँको कति पर्सेन्ट चाहिँ जान्छन् भन्ने कुरो हो। एउटा पर्यटक नेपाल आउँछ, ऊ टिबेट जान सक्छ, टिबेटबाट फेरि नेपाल आउँछ, भुटान जान्छ, भुटानबाट फेरि नेपाल आएर फर्किन सक्छ। दुई तिनचोटि मल्टिपल इन्ट्री चाहिँ उसको हुनसक्छ। त्यसलाई फेरि एक भनेर गनिरहेछ, हामीले प्रत्येक इन्ट्रीमा एक गनिरहेछौँ।
हो
यसलाई चाहिँ हामीले सच्याउनु पर्छ होला सायद हो।
है। भनेपछि तपाईँको विचारमा के लाग्छ अहिलेसम्म नेपालमा पर्यटक कति भित्रिए जस्तो लाग्छ?
हामीले त डाटालाई त मान्नु पर्यो, 10 लाख लगभग पुग्यो भन्ने डाटा छ हाम्रो हो।
10 लाख 10 लाख डिभाइड छ नि, 10 लाख डिभाइड 1000 गर्दाखेरि पनि अरब भयो।
त्यसमा मेरो विचार लाग्छ 10 देखि
1 अरब कहाँ गयो त पैसा? त्यो कुन पनि कुरा हो नि तपाईँको भनाइअनुसार त 1000 दिँदाखेरि प्रति पर्यटक 10 लाख इन्टु 1000 गर्दाखेरि त 1 अरब होइन, झन्डै 10 अरब हुन्छ। त्यो पैसा कहाँ गयो त? त्यो पनि त हिसाब देखाउनु पऱ्यो नि त।
जुन
फेरि त्यसो चाहिँ इन्ट्री देखाउनेले, यहाँ आएको पर्यटक देखाउनेले त कमसेकम 1000 त तिर्नुपर्छ होइन?
पर्छ जुन त्यो पैसा।
एउटा पर्यटकले नेपालमा कतिसम्म खर्च गर्दो रहेछ
अब यसको पर्यटकको स्तर हेरेर हुन्छ। यसमा चाहिँ मेरो विचारमा एभरेजमा एउटा पर्यटकले $1000 खर्च गर्छ एभरेजमा गर्छ।
कम्तीमा, कति दिनको?
अब एक हप्तादेखि 2 हप्ताको बिच
तर कतिपय होटलले पर्यटकहरूलाई छ नि सस्तोमा, र पर्यटकहरू पनि एकदम सस्तो खोज्नेहरू आउँछन् रे भन्छन्। के छ तपाईँको एक्सपिरियन्स यसमा?
हामी बेचिरहेको छौँ,
जस्तो 500मै छ नि रुम पनि दिए, ब्रेकफास्ट पनि दिए भनेर
हामी सस्तो बेचिरहेको छौँ त उसले खोजिहाल्छ नि।
होइन, कतिपय आएर उनीहरूले नै भन्छ अरे, जस्तो तपाईँले उताबाट चाहिँ यहाँ बोलाउनु भयो भने उसले 1000मा 500मा खाना बस्न दिन्छौ भने आउँछु भन्दो रहेछ। कतिको सत्यता छ यो?
ठ्याक्कै त्यस्तो त नहोला, त्यो अलि त्यस्तै चाहिँ नहोला। के छ भने मेरो विचारमा हामीले क्वालिटी बेच्नु पऱ्यो, हामीले महँगोमा बेच्न सक्नु पऱ्यो। त्यसपछि नेपालै आउनु चाहन्छ भने त उसले त किन्नु पऱ्यो नि हो। अहिले हामीले बेचिरहेछौँ त सस्तोमा, उसले नमागेर के गर्छ?
भनेपछि नहुनुमा भन्दा कानैमा जाति हो।
त्यो होइन, हामीले सर्भिस लेभल बढाउनु पर्ने हुन्छ हाम्रो स्ट्यान्डर्ड। जस्तै मेरो होटलको रुम तपाईँको कति जाने हो त्यो बराबरको सर्भिस दिनु पऱ्यो, त्यसपछि तपाईँले माग्न सक्नुहुन्छ, अफोर्ड गर्नु पऱ्यो। तपाईँको सस्तो बेच्नु भएको छ अनि त सस्तै त खोज्छ नि। त्यही भएर क्वालिटी टुरिज्ममा अलिकति फोकस गर्ने दिन चाहिँ अब हामीलाई आयो। जस्तै नेपाल डेस्टिनेसन, जुन हाम्रो डेस्टिनेसन छ, जुन यो प्याराडाइज छ, यो चिज विश्वको कुनै पनि देशमा, सब यो सानो देशमा जति चिज पाउँछ त्यो अन्त पाउँदैन हो। त्यसको लागि चाहिँ हामीले क्वालिटी टुरिज्ममा फोकस गरेर क्वालिटी टुरिस्टलाई चाहिँ कसरी चाहिँ टार्गेट गरेर हामीले ल्याउन सक्छौँ भन्नेतिर अब चाहिँ क्याम्पेन अगाडि बढाउने बेला भयो।
यो क्वालिटी टुरिज्मलाई बढाउनु, अलि राम्रो बनाउनुको निम्ति के गर्नु आवश्यक छ?
हामीले आफ्नो क्वालिटी सर्भिसलाई स्ट्यान्डर्ड बढाउनु पऱ्यो। व्यावसायिक बिच चाहिँ स्वस्थ प्रतिस्पर्धा हुनु पऱ्यो, प्रतिस्पर्धा हुनुपर्छ, त्यसलाई स्वस्थ हुनु पऱ्यो प्रतिस्पर्धा, र चाहिँ तपाईँको घटी घटाउ होइन बढी बढाउमा जान सक्नु पऱ्यो। त्यही लेभलमा गभर्मेन्ट लेभलले पनि त्यही अनुसारको पोलिसी बनाउनु पऱ्यो। र जस्तै हाम्रो पर्यटन बोर्ड छ, जुन चाहिँ नेपाल टुरिज्मको चाहिँ मार्केटिङ गर्नलाई जिम्मा लिएर बसेको संस्था हो नेपाल छ, त्यो संस्थाले चाहिँ अब क्वालिटी टुरिस्ट कहाँ छ त, कुन टार्गेट हो हाम्रो क्वालिटी टुरिस्टको टार्गेटलाई चाहिँ मिट गर्ने गरी त्यो लेभलको क्वालिटी प्रचार प्रसारका माध्यमहरूबाट चाहिँ प्रचार प्रसार गरेर त्यो क्वालिटी टुरिस्टलाई ल्याउन सक्नु पर्यो।
भनेपछि अहिले हामी डिपेन्ड चाहिँ टुरिज्म बोर्डकै मार्केटिङमा हो या हामी पनि इन्डिभिजुअल रूपमा गर्छौँ?
दुईवटा केस छ नेपालको टुरिज्म। अहिलेसम्म टुरिज्म सेल्फ प्रमोटेड टुरिज्म हो। विभिन्न विदेशीहरूले, नेपालका प्राइभेट सेक्टरहरूले, प्राइभेट एजेन्सीहरूले आफ्नो लेभलले जति सक्दो गरेर आइरहेछन्। साथसाथै नेपाल टुरिज्मले विभिन्न चाहिँ एक्सपोहरू गरिरहेछन्, एक्सपोमा भाग लिइरहेछन्, त्यो पनि ठिकै छ, त्यसले पनि त सहयोग गरेको छ। चाहिँ अझै बढी चाहिँ सेल्फ प्रमोटेड डेस्टिनेसन्स भन्छु अहिलेसम्म। गभर्मेन्ट लेभलबाट चाहिँ प्रमोटेड भएर कमै चाहिँ टुरिस्ट आएको छ जस्तो लाग्छ मलाई।
है, दर्शकबिन, फेरि पनि पालो भएको छ छोटो विश्रामको। विश्रामपछि कार्यक्रमको सिलसिला जारी रहनेछ। तपाईँ दूरदर्शन हेर्दै हुनुहुन्छ। विश्रामपछि पुनः स्वागत छ। भनेपछि नेपालमा आउने पर्यटकले थोरैमा $1000, बढीमा कतिसम्म खर्च गरेको देख्नुहुन्छ तपाईँको विचारमा?
त्यो त हेर्नुहोस् न तपाईँ, अब एभरेस्ट एक्सपिडिसन जाने पर्यटक आयो भने कति खर्च गर्छ? मिनिमम पनि 40,000 देखि 50,000 डलर उसले खर्च गर्नुपर्छ।
है, त्यहाँ पनि अस्वस्थ प्रतिस्पर्धा रहेछ नि। कतिपयले 20-25 हजारमै पनि छन् डलरमै चाहिँ सगरमाथामा पुर्याउने, कतिपयले चाहिँ 1 लाख डलरसम्म पनि लिने।
त्यो त यस्तो हो, त्यो आफ्नो सर्भिस र क्वालिटीको लेभलमा भर पर्छ। तपाईँ तिर्न चाहनुहुन्छ मेरो सर्भिस किन्नलाई भने त why not, तपाईँ सस्तोमै जानुहुन्छ भने ठिक छ, तपाईँ सस्टेन गर्न सक्नुहुन्छ, बेच्न सक्नुहुन्छ भने त जानुहोस्। त्यो स्वस्थ प्रतिस्पर्धा चाहिँ हुनु पऱ्यो।
अस्वस्थ भनेपछि मैले भने जुन 25,000देखि 1 लाखसम्मको, यो त अस्वस्थ प्रतिस्पर्धा होइन र यो?
यस्तो छ, लोकल जुन हाम्रो लोकल ग्राउन्ड एजेन्सीहरूको चाहिँ कमै रेट हुन्छ, कति चाहिँ इन्टरनेसनल एजेन्सीहरूले चाहिँ बढी चार्ज गरे हुन्छ क्लाइन्टलाई, र उनीहरूको इन्टरनेसनल टुर लिडरदेखि लिएर बढी चार्ज गरेर चाहिँ अब त्यो आउँछन्, त्यो भइरहेछ। तर त्यो सबै पैसा नेपालकै एजेन्सीले पाउँछ भन्ने चाहिँ छैन।
छैन, हो, एक्ज्याक्टली। भनेपछि बढी पैसा जुन माउन्टेनियरिङको क्षेत्रमा जाने पर्यटकहरूले खर्च गर्ने भए, थोरै चाहिँ तपाईँको एडभेन्चर टुरिज्म ट्रेकिङमा जानेहरूले होइन,
हो, जो एक्सपिडिसन छ, जो माउन्टेनियर्स छ, जो क्लाइम्बिङको लागि छ, उनीहरू त आए, त्यो चाहिँ हाई लेभलकै चाहिँ एक्सपेन्ड गर्नै पऱ्यो। त्यसमा महँगो छ, रोयल्टी महँगो छ, छैन हाम्रो रोयल्टी नै महँगो छ, लाइजन अफिसर छ, गार्बेज डिपोजिट छ, विभिन्न एडमिनिस्ट्रेसन कस्टै बढी छ, प्लस लजिस्टिक, महिनौ तपाईँको महिनौ खाना खुवाउनु पऱ्यो, बोकेर लानु पऱ्यो।
जो पाए त्यसले आँट गर्ने भएन नि त। ग्रुपमा सस्तो पर्छ या सिङ्गलमा सस्तो पर्दैन है?
ग्रुपमा सस्तो परिहाल्छ, ग्रुपमा सस्तो पर्छ।
जस्तो ट्रेकिङ गर्नु पऱ्यो भने एउटा थर्ड कन्ट्रीको टुरिस्ट आयो भने टेन्टेटिभ कति खर्च गर्नुपर्छ?
ट्रेकिङको नि अब लेन्थ त्यसको ड्युरेसन हेरेर भयो, त्यसमा तपाईँको
मानव एक हप्ताको प्याकेज भयो
लगभग $500 देखि सुरु हुन्छ, त्यतिदेखि अब त्योभन्दा सस्तोमा नि बेचिरहेछन्।
है। भनेपछि तपाईँको विचारमा के देख्नुहुन्छ, अस्वस्थ टुरिज्म क्षेत्रमा अस्वस्थ प्रतिस्पर्धा भएको देख्नुहुन्छ या स्वस्थ प्रतिस्पर्धा छ अहिले तपाईँहरू व्यवसायी बिच?
अलि अस्वस्थ प्रतिस्पर्धा बढेको छ जस्तो लाग्छ मलाई।
यसको मिनिमाइज अथवा यसको कन्ट्रोल गर्न के गर्नु आवश्यक छ?
अब यसलाई त हामी व्यवसाय गर्ने हो, व्यवसायले प्रतिस्पर्धा नगर भनेर भन्न मिलेन, गर्न त पाइन्छ।
होइन, मैले अस्वस्थ प्रतिस्पर्धा।
तर एउटा चाहिँ यो गभर्मेन्ट लेभलबाटै चाहिँ एउटा चाहिँ स्ट्यान्डर्ड बनाएर यो लेभलसम्म चाहिँ गर्न मिल्ने, यो लेभलसम्म जान मिल्ने भन्ने खालको चाहिँ निकाल्यो भने सहिलो हुन्छ। जस्तै पर्यटकहरू पनि तपाईँको आफ्नै इन्डिभिजुअल पर्यटक बढी छ अहिले। तपाईँ अन्नपूर्ण एरिया सर्किट जानुहोस्, त्यहाँ इन्डिभिजुअल ग्रुप पर्यटक एजेन्सीसँग जाने भन्दा बढी इन्डिभिजुअल पर्यटक छ। हो, त्यो लेभल के छ, अब ग्रुपसँग जाने पर्यटकले बढी पैसा तिरेको हुन्छ, इन्डिभिजुअलले त कममा जान्छ, भनेपछि त्यहीँ बिचमै कन्फ्लिक्ट आइदिन्छ अहिले।
एक्ज्याक्टली।
हो, त्यहाँ चाहिँ रोजगारी सिर्जना भइरहेको हुन्छ, इन्डिभिजुअलले त त्यो रोजगारी त हाम्रो क्रिएसन भएन, एटलिस्ट एउटा गाइड र पोर्टरले पनि त काम पाइरहेछ नि। हो, त्यही सँगसँगै चाहिँ त्यो पर्यटकको सुरक्षाको कुरो छ, सेफ्टीको कुरो छ होइन, त्यो चाहिँ असुरक्षाको कारणले चाहिँ फेरि नेगेटिभ चाहिँ तपाईँको प्रचार चाहिँ बढी हुन्छ। त्यो हिसाबले गभर्मेन्ट लेभलबाट चाहिँ एउटा ट्रेकिङ पर्मिट या कुनै एउटा पर्मिट बनाएर यो रुटमा चाहिँ तपाईँको लोकल एजेन्सीबाट मात्रै गाइड या पोर्टर लिएर जान पाउने भन्ने खालको एउटा गरियो भने त्यहाँबाट क्वालिटी अझै अलरेडी माथि आउँछ।
राज्यले कतिको यो नेपालको पर्यटनलाई प्रवर्धन गर्नमा सहयोग पुर्याएको छ तपाईँहरूलाई?
राज्यले अब गरिरहनै छ होला जस्तो लाग्छ। राज्यको अङ्ग जुन नेपाल टुरिज्म बोर्ड छ, जुन पब्लिक प्लस गभर्मेन्ट, अब यसले ट्राई कोसिस गरिरहेछ, सबैको लेभलबाट गर्नुपर्ने हो। पर्यटक प्रवर्धन भनेको तपाईँको इन्डिभिजुअल लेभल, मेरो इन्डिभिजुअल लेभल हुन्छ, मेरो संस्थाको इन्डिभिजुअल लेभल हुन्छ, विभिन्न व्यवसायको लेभल प्लस राज्यको लेभलबाट गर्ने चाहिँ के हो त्यो चाहिँ डिक्लेयर गरेर राज्यको लेभलबाट चाहिँ फरक किसिमको चाहिँ अप्रोच गर्नुपर्छ होला मार्केटिङ गरेर।
भनेपछि कसरी यो चाहिँ यो भनिहाल्यो नि, यो मुलुकको आर्थिक समृद्धि, पर्यटनको समृद्धि विषयलाई अगाडि बढाउन तपाईँहरूले चाहिँ कतिको पहल गरिराख्नु भएको छ, विशेष गरी युवा क्षेत्र, युवाको तर्फबाट?
हामीले त गरिरहेछौँ, हामीले सक्दो गरिरहेछौँ,
है।
हामीले सक्दो तपाईँको जुन पर्यटकलाई क्वालिटी सर्भिस दिने लगाएर अहिले चाहिँ तपाईँ हेर्नुहुन्छ भने अहिले चाहिँ लगभग धेरै नै युवाहरू चाहिँ व्यवसायमा आकर्षित छन् र धेरै युवाहरूले व्यवसाय चलाइरहेछन्। र युवाहरू यो पर्यटन चाहिँ फेरि तपाईँको धेरै खटिनुपर्ने पेसा हो, तपाईँ आफै दौडिनुपर्छ, काम गर्नुपर्छ। त्यो लेभल त्यो हुँदाखेरिमा तपाईँको युवाहरूले गर्न सक्छन्।
भनेपछि युवाहरूले पर्यटनमै होमिनु ठिक छ या अरू क्षेत्रमा पनि साथसाथै चाहिँ?
सबै क्षेत्रमा जानुपर्छ युवा विदेशभन्दा सबै क्षेत्रमा जानुपर्छ। जस्तै पर्यटक क्षेत्र पनि एउटा चाहिँ युवाको लागि आकर्षित क्षेत्र हो जस्तो लाग्छ मलाई।
पछिल्लो पटक युवाहरू भने विदेश पलायन बढी छन् होइन, नेपालमै आफैले सेल्फ डिपेन्डमा काम गर्न सकिरहेको अवस्था छैन। यसको निम्ति तपाईँ के गर्दा बेस हुन्छ जस्तो लाग्छ तपाईँको?
अब तपाईँको मेन कुरो चाहिँ त्यसको ज्ञान हुनु पर्यो। पर्यटन व्यवसाय भने चाहिँ ग्राउन्ड लेभलबाट सुरु हुने व्यवसाय हो। तपाईँ एउटा ट्रेकिङ गर्न चाहनुहुन्छ भने तपाईँलाई भरियाकोदेखि गाइडदेखि क्लाइम्बिङ गर्दाखेरि र अर्गनाइजेसन लेभलसम्म आउँदाखेरि के के चाहिन्छ त्यो अनुभव तपाईँलाई चाहिन्छ। त्यो अनुभवबाट जान तयार हुनु पऱ्यो युवाहरू।
एक्ज्याक्ट।
भोलि म तयार हुनुपर्छ कि म पोर्टर हुन्छु, अन्नपूर्ण बेस क्याम्प जान्छु, त्यसपछि गाइड होला, त्यसपछि म चाहिँ कुनै एजेन्सी मार्फत अरू अझै बढी चाहिँ पर्यटकलाई सर्भिस दिउँला भन्ने खालको चाहिँ सोच भयो भने पर्यटक युवाहरू आउन सक्छन्।
तपाईँ केही प्रसङ्ग बदलौँ, तपाईँ कहिलेदेखि यो क्षेत्रमा लाग्नुभयो
म विगत 15 वर्ष जति भयो, हो लामै भयो।
है? लामै समय भयो। भनेपछि तपाईँलाई यसैमा दिलचस्पी, यसैबाट चाहिँ आफ्नो अर्थोपार्जनको उपाय राम्रो र साथीभाइहरू सबै हरेक क्षेत्रमा जान पनि सजिलो हुनाले तपाईँ यो क्षेत्रमा लाग्नुभयो के का हिसाबले लाग्नु, कसरी लाग्नु
दुईवटा चिज हुन्छ, एउटा आवश्यकता हुन्छ अनि आवश्यकता सँगसँगै त्यो आवश्यकताले चाहिँ तपाईँले आफ्नो प्रोफेसनमा बदल्नु भयो।
है?
मेरो चाहिँ केसमा त्यही नै थियो। सुरु सुरुमा मलाई आवश्यकता थियो, कामको आवश्यकता थियो, म काम गर्न थालेँ। पर्यटक क्षेत्र जुन अब हाम्रो मेरो चाहिँ बढी चाहिँ सबैजना नाताहरू रिलेटिभ्स पर्यटन क्षेत्रमा भएर म पर्यटनमा आउन सजिलो भयो। त्यो सँगसँगै म पर्यटकभन्दा बाहिर जाने मैले सोचै बनाएन र जुन सम्म छ आज जुन त्यहाँ जहाँ छु म त्यसमा म खुसी छु।
है।
साथीभाइ यही लेभलमा छन्, यही सर्किटमा छन्।
भनेपछि तपाईँ युरोप अमेरिकातर्फ लाग्नु भएन, जान्नै भएन,
गएँ
त्यहाँ काम गर्नुभयो?
होइन, प्रमोदनको रूपमा गएँ। जुन नेपालको चाहिँ प्रमोट गर्नको लागि विभिन्न एक्जिबिसनमा नेपाल टुरिज्म बोर्डसँग या चाहिँ अरू विभिन्न सङ्घ संस्थासँगको सहकार्यमा चाहिँ म चाहिँ युरोप गएँ, अमेरिका गएँ। नेपालको जुन पर्यटन प्रवर्धनको लागि मात्र गएँ, कामै गर्न भनेर गएन।
भनेपछि कतिपय नेपालीहरू तपाईँको थर्ड कन्ट्री युरोप अमेरिका जान लाखौँ खर्च गर्छन्, तर तपाईँ सहजै रूपमा युरोप अमेरिका डुलेर आउनुभयो। के लाग्छ यी यस्ता चाहिँ लाखौँ तिरेर विदेश जाने युवाहरूलाई पलायन हुनबाट बचाउन हामीले, राज्यले र तपाईँ जस्ता युवा पर्यटन व्यवसायले के गर्नु आवश्यक छ?
त्यो लाखौँ तिरेर लाखौँ खर्च गरेर त्यसको ग्यारेन्टी छ कि छैन भन्ने कुरो विचार नगरिकन तपाईँको विदेश जानुभन्दा त्यो खर्च गर्ने खर्च चाहिँ नेपालमै सानो व्यवसायबाट सुरु गर्छु भन्दाखेरि चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ मलाई। त्यही सुझाव दिन चाहन्छु युवाहरूलाई।
भनेपछि राज्यले युवालाई, मैले भनिहालेँ नि अघिदेखि नै, जस्तो हामीले कुन प्रकारले युवाहरूलाई विदेश पलायनबाट वञ्चित गराउने र तपाईँको जस्तै यो पर्यटन क्षेत्रमा उन्मुख गराउनको निम्ति नयाँ गाइडलाइन 1 2 3 गरेर के गर्दा बेस हुन्छ, तपाईँले केही तपाईँको तर्फबाट के भन्न चाहनुहुन्छ?
पहिलो कुरो त युवाहरूलाई चाहिँ स्वदेशमै चाहिँ सम्भावना छ, यहीँ केही गर्न सकिन्छ, यहीँ आय आर्जनको चाहिँ उपाय यहीँ गर्न सक्छ भन्ने खालको कन्फिडेन्स चाहिँ हामीले चाहिँ बढाउनुपर्छ जस्तो लाग्छ, जुन सरकारी लेभलबाट गर्नुपर्छ जस्तो लाग्छ। अब रिसेन्टली तपाईँको बजेट भाषणमा नि शैक्षिक राखेर चाहिँ प्रमाणपत्र राखेर लोन दिने भन्ने कुरा गर्यो, त्यो चिजलाई सहज बनाउनुपर्छ। जुन चिज सहज भयो भने 7 लाख रुपियाँसम्म लोन लिन पाइन्छ भन्ने खालको बजेट भाषणबाट आयो। त्यो सहजसँग हामीले चाहिँ त्यो दिने व्यवस्था मिलायौँ भने युवाले त्योबाट सानो बिजनेस सुरु गरेर चाहिँ कमाउन सक्छ भने त्यसलाई चाहिँ हामीले चाहिँ युवालाई प्रबन्धन गर्ने खालको कार्यक्रम ल्याउनुपर्छ जस्तो लाग्छ।
एक्ज्याक्ट। तपाईँले यी युवाहरूलाई सर्टकटमा के भन्न चाहनुहुन्छ?
युवाहरूलाई के भन्न चाहन्छु भने नेपाल यो सुन्दर देश छ, हामीलाई धेरै स्वतन्त्रता पनि छ नेपालमा हो। जो विदेश गएर तपाईँको त्यो ठुल्ठुलो चाहिँ घर अनि सिटीको फोटो राख्नु र अनि आफ्नो भित्र पीडा लिनुभन्दा देशमै गरेर देशमै आयोजन गरेर देशलाई समृद्धिको बाटोमा लानलाई चाहिँ युवाहरूको चाहिँ जरुरी छ र युवाहरूको महत्त्वपूर्ण भूमिका हुन्छ। त्यसले देशमै केही गर्छु र केही गर्न सुरुवात गर्नलाई चाहिँ म युवालाई चाहिँ प्रोत्साहन गर्छु। विदेश त त्यसपछि गर्न सकिन्छ।
भनेपछि हामी करिब अन्ततिर आइसक्यौँ। जस्तो राज्यले हामीले के माग्दा बेस हुन्छ, सर्टकटमा भनिदिनुहोस् त, युवाहरू र आर्थिक समृद्धिको निम्ति।
राज्यले पोलिसी बनाउने हो, एउटा चाहिँ तपाईँको कार्यक्रमहरू ल्याउने हो जुन युवालाई चाहिँ युवाहरू लक्षित गरेर, पर्यटन लक्षित गरेर, कृषि छ यी लगायतका चाहिँ औद्योगिक कार्यक्रमहरूलाई लक्षित गरेर एउटा कार्यक्रम ल्याएर युवाहरूलाई चाहिँ त्यसमा सामेल गराउन सक्ने खालको कार्यक्रम ल्यायो भने युवाहरू त गर्न तयारै छन्।
तपाईँहरूको पक्कै पनि सहयोग जारी हुनेछ।
हाम्रो सहयोग जारी हुन्छ।
हस् त, हामीलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शकबिन, हामी कुरा गर्दैथ्यौँ वासुदेव पाण्डे, उहाँ युवा पर्यटन व्यवसायी हुनुहुन्छ। हस् त, आजका लागि म लगायत सम्पूर्ण युनिटलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।